सबैलाई अभिवादन तथा नमस्ते। आज तपाईको माझमा एउटा कविता वाचन गर्न गइराखेको छु। मेरो कविता संग्रह सपनाको घरको पुस्तकबाट एउटा कविता वाचन गर्न लागिराखेको छु र यो पुस्तकमा रहेको एउटा कविता चरा र मान्छे शीर्षकमा रहेको एउटा कविता म वाचन गर्न जाँदैछु। यहाँहरूले सुनिदिनुहुनेछ र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशामा। हुन्छ, कविताको शीर्षक छ चरा र मान्छे। चरा र मान्छे। यो धरतीमा मान्छे नै हो, यो धरतीमा मान्छेले नै हो सात सिमाना तोक्ने। यो धरतीमा मान्छेले नै हो सात सिमाना तोक्ने। एउटा सिमाना नाघेर जाँदा अनुमतिका छापहरू खोज्ने। लाग्छ मनमा कहिलेकाहीँ चरा जस्तै माथि माथि आकाशमा निर्बाध उड्न पाए हुन्थ्यो। लाग्छ मनमा कहिले कहिले चरा जस्तै माथि माथि आकाशमा निर्बाध उड्न पाए हुन्थ्यो। चरा जस्तै स्वतन्त्र रूपमा बिना रोकटोक एक नदी किनारदेखि अर्को समुद्र तटमा पुग्न पाए हुन्थ्यो। न उसलाई सिमानाले छेक्छ, न उसलाई कुनै देशको सुरक्षाकर्मीले अवरोध गर्छ। खुलेआम बिन्दास रूपले ऊ एक सिमानादेखि अर्को सिमानामा पुग्छ। चाहिँदैन उसलाई कुनै देशको भिसा, चाहिँदैन उसलाई कुनै देशको भिसा, चाहिँदैन उसलाई कुनै देशको पासपोर्ट, चाहिँदैन उसलाई कुनै देशको भिसा, चाहिँदैन उसलाई कुनै देशको पासपोर्ट। बिना रोकटोक आकाशदेखि आकाश चार्दै, आकाशदेखि आकाश चार्दै एक देशबाट अर्को देश पुग्छ। कतै मनोरम जिन्दगी निर्बाध आकाशमा उड्ने चराको मनमा लागिरहन्छ। कस्तो मनोरम जिन्दगी निर्बाध आकाशमा उड्ने चराको मनमा लागिरहन्छ, चरा जस्तै उड्न पाए हुन्थ्यो। यहाँ त मान्छेको भिड तुहिएको सपना सजाउने अग्ला पहाड चढेर, यहाँ त मान्छेको भिड तुहिएको सपना सजाउने अग्लो पहाड चढेर सपना चुम्न चाहन्छन्। यहाँ त सिसाको फुटी जाने महल, यहाँ त सिसाको फुटी जाने महल कल्पनाको उपत्यकामा ठिङ्ग ठडाउँछन्। चरक्क चर्केको पापी मन बोकेर, चरक्क चर्केको पापी मन बोकेर असरल्ल छरिएका सपनाको बिस्कुन टिप्न, असरल्ल छरिएका सपनाको बिस्कुन टिप्न आकाशमुनि, आकाशमुनि भौतरिरहन्छन् एक तमासले मान्छेहरू, भौतरिरहन्छन् एक तमासले मान्छेहरू र आफ्ना कुरूप अनुहारका पापी अवशेषहरू छामछाम छुमछुम गरिरहन्छन्, छामछाम छुमछुम गरिरहन्छन्। अनायासै आएको, अनायासै आएको हावाको बेगवान झोक्काले कहिले यता हुत्तिन्छन्, कहिले उता हुत्तिन्छन्, कहिले यता हुत्तिन्छन्, कहिले उता हुत्तिन्छन्। जोडले हल्लिरहेको घडीको पेन्डुलम जस्तै, जोडले हल्लिरहेको घडीको पेन्डुलम जस्तै थाहा छैन कुन बेला सपना उडेर कहाँ पुग्छ, थाहा छैन कुन बेला सपना उडेर कहाँ पुग्छ र रहर कहाँ बतासिन्छ। आँखा उगारेर हेरिसक्नु छैन, आँखा उगारेर हेरिसक्नु छैन, ती मनका फेरहरू उधिनेर टालिसक्नु छैन। भिडमाझ, भिडमाझ इतिहासका अनेक किस्साहरू सुनाएर फिस्स हाँस्छ खोटी हाँसो, खोटी हाँस मान्छे। इतिहासका अनेक किस्साहरू सुनाएर फिस्स हाँस्छ खोटी हाँसो मान्छे। कहाँ झल्किन्छ त्यो न्यानो माया, कहाँ झल्किन्छ त्यो न्यानो माया, कहाँ देखिन्छ त्यो आत्मीयता मानवता, कहाँ देखिन्छ त्यो आत्मीय मानवता। हरेक दिन, हरेक दिन सुस्ताएर बसेको मान्छेको मुहार, हरेक दिन सुस्ताएर बसेको मान्छेको मुहार खोजिरहेछ एउटा शीतल छारी। मनभरि डढेलो सल्काएर, मनभरि डढेलो सल्काएर मन डढाउनेहरू पनि उत्तिकै छन्, मन डढाउनेहरू पनि उत्तिकै छन्। वर्षाको भलले ह्वात्तै बगाएर ल्याएको, वर्षाको भलले ह्वात्तै बगाएर ल्याएको त्यो किनाराको रङहीन ठुटा जस्तो, त्यो किनाराको रङहीन ठुटा जस्तो आफ्नो संवेदना आफै लुछेर, आफ्नो संवेदना आफै लुछेर अस्पष्ट अस्थिपञ्जर बाँकी रहँदा विरहका भाका गुनगुनाएर बाँच्ने मान्छेको बीचमा कहाँ गुन्जिन्छ र, कहाँ गुन्जिन्छ र चराको त्यो चिरबिर चिरबिर मिठो गीत? कहाँ उड्छन् र निर्वाध त्यो मनको आकाशमा मन, कहाँ उड्छन् र निर्वाध त्यो मनको आकाशमा मन? एउटा चाहना छ मनमा, एउटा चाहना छ मनमा, एउटा मानचित्र बनाएर, एउटा मानचित्र बनाएर खुल्ला आकाशमा ऊर्जाशील सृजना बोकेर, ऊर्जाशील सृजना बोकेर अथाह मुस्कान फैलाउँदै, अथाह मुस्कान फैलाउँदै बिना रोकटोक, बिना रोकटोक आकाशमा उड्ने चरा जस्तै, आकाशमा उड्ने चरा जस्तै फनफन्ती उड्न मन लाग्छ, फनफन्ती उड्न मन लाग्छ। सायद मान्छे भएर, सायद मान्छे भएर चरा हुन सकिएन, चरा भएर पनि चराभन्दा चरा भएर पनि चरा मान्छेभन्दा अब्बल जिन्दगी बाँचिरहेको छ। चरा भएर पनि चरा मान्छेभन्दा अब्बल जिन्दगी बाँचिरहेको छ। धन्यवाद। आजको यो कविता तपाईँले सुन्नुभएको लागि। यहाँहरूले कविता सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गर्दै आजको यो कविताको एपिसोड यहाँनिर म राख्दछु। नमस्ते।